मेरो सबै कुरा राम्रो लाग्थ्यो नि हैन?
तिमी कहिले पनि सिरियस हुन सक्दैनौ है।
सिरियस भएर के हुन्छ? तिम्रो र मेरो बिहे हुन्छ? केटा कस्तो छ?
राम्रो छ।
Australian PR? मैले सुनेको तिमीभन्दा अलि बुढो छ रे हो?
बचे बचे बचे।
तेरो बाबुको गुला खान भन्ने हो, चिमा चिक्नीहरू जा आफ्नो आफ्नो काममा आएको उतै उतै जान।
I'm laughing because my motherfucking life is a mess, but I made it.
ओइ बुच्ची,
ओइ ठुले,
ल हेर ठुलो मान्छेलाई बोलेको।
अनि यस्तो सानो मान्छेलाई बोल्ने हो? अनि हामीले नि भन्छौँ है नानी भन्नु बाबु भन्नु।
साला गोरु अब कालुलाई ठोक्न आएछ। कट्टा पक्रेछस् कि केरा पक्रेछस् रे? पकड राम्रोसँग तब न ठोक्छस्।
मलाई तिर्खा लाग्नु ठ्याक्कै सोल्टिनीले पानी ल्याएर आउनु कस्तो राम्रो छ।
तिरलाई त नि पानी ल्याएको।
देखिस् मलाई कति माया गर्छ।
के रे, के भनिस्? धेर व्रत नभए।
के साह्रो वचन लाग्यो गाउँले?
खाना त यहाँ राम्रै खाएको छु आमै, अनि राम्रै लाएको छु। जाडोमा हिटर अनि गर्मीमा एसीमै सुत्छु आमै, तर अझै पनि त्यही तिमीले ल्याएको तुफान पंखा नै याद आउँछ। एउटा पंखाको आडमा सबै परिवार छताछुङ्ग भएर सुत्ने गर्थ्यौ नि आमै, हो त्यही दिन याद आउँछ।
दर्शन पछि आउनुहोस् दिदी, खाना मिठो खुवाउने त मगर भाइले थकाली खाना दिदी। मौसम रेस्टुरेन्टमा दिदी तातो तातो चिया कफी चाउमिन मोमो थुक्पा सुक्खा रोटी पुरी तरकारी कुदो मकै फापरको ढिँडो लोकल कुखुराको मासु दाजु थकाली खानामा घिउ पनि तताई तताई छैया छैया पारेर खुवाउँछ है यता मगर भाइले। रातो भाले कैया दाजु तोरी तेलमा झैया हरियो खुर्सानी कर्याप दाजु दर्शन सकेर आउनुहोस्। त्यसपछि मगर भाइकोमा तातो तातो भात सर्याप सर्याप खानुपर्छ है दाइ। 1 2 3 दाइ खाना खायो सुन्तला फेरि दाइ बोटेबाट ट्याप ट्याप टिपेर खुवाउँछ दाइ। दर्शन पछि आउनुहोस् है त दाइ। यता मगर भाइ मान्छे कालो भयो नि मन सफा छ दाजु, तातो खानामा घिउ तताई तताई खुवाउँछ। मगरको छोरो जे बोल्छ पुर्याएर छोड्छ है त दाइ। दर्शन पछि आउनुहोस्, खाना मिठो खुवाउँछ है त दाइ।
प्लिज प्लिज फोन नराख, तिमीसँग अन्तिमचोटि बोल्न चाहन्छु। त्यसपछि म तिम्रो लाइफमा कहिल्यै पनि आउँदिन। प्लिज।
एउटा कुरा भन्छु है।
के कुरा?
मुया हार्छु क्या तिमीलाई मैले।
छ्या मुर्दार, यस्तो डाइरेक्ट माया हार्छु भन्छन्, हामीलाई अप्ठ्यारो लाग्दैन नि क्या?
कसरी भन्ने हो त नि?
मेरो तारिफ गरेर मेसेज लेखेर पठाऊ।
अनि बल्ल मुया हार्छौ हुन्छ का?
अर्थशास्त्र पढे भने इङ्ग्लिसको बिर्सिन्छु, ए इङ्ग्लिस यसो हेरे भनी लेखामा तर्सिन्छु। ढाँटे भा मरी जाउँ के आउँदैन आफूलाई जाँच भने आइसक्यो, के गरे नि घुस्दैन दिमाग फेल हुन्छु भन्ने चिन्ताले खाइसक्यो।